Well, hello guys and welcome back to the channel. So म जानुभन्दा अघि चाहिँ भनेरै गएको थिएँ कि म 9-10 दिनको लागि हराउँछु भनेर। सो म आज फर्किसकेँ। तर यो हराएको दिनहरूमा चाहिँ म फुटबल वर्ल्डमा के के भइरहेछ त्यो सब कुराहरू चाहिँ ख्याल गरिरहेको थिएँ। गेमहरू हेर्न पाएको थिएन, तर के के भइरहेछ त्यो न्युजहरू चाहिँ मैले ख्याल गरिरहेको थिएँ। ल, अब आजको फुटबल न्युज सेक्सन सुरु गरौँ। आजको न्युजमा पहिलो नम्बरमा चाहिँ म्यान्चेस्टर युनाइटेड आएको छ, किनकि म्यान्चेस्टर युनाइटेडले बायर्न म्युनिकदेखि दुईटा डिफेन्डरलाई साइन गरेको छ आजको दिन। एउटा म्याथाइस डेलिक्ट र अर्को हो नुसेर माजारावी। यो फ्याब्रिजियोले पनि कन्फर्म गरिदिइसक्यो। म्यान्चेस्टर युनाइटेडले म्याथाइस डेलिक्टको लागि चाहिँ €45 million plus €5 million चाहिँ एडअन्समा पे गरेको छ भने माजारावीको लागि चाहिँ टोटल €20 million pay गरेको छ बायर्न म्युनिकलाई। र यसरी 70 मिलियन युरोजमा बायर्न म्युनिकदेखि दुईटा डिफेन्डर किनेर ल्याएको छ म्यान्चेस्टर युनाइटेडले आजको दिन। र साथसाथै आजको दिन चाहिँ अराउन्ड 17.3 मिलियन युरोजको फीमा म्यान्चेस्टर युनाइटेडले आरोन वान बिसाकालाई वेस्ट ह्याम बेचेको छ। अर्को न्युज चाहिँ लिभरपुलबाट आएको छ। लिभरपुलले चाहिँ आफ्नो मिडफिल्डर फाबी कार्भालोलाई ब्रेन्टफोर्ड बेचेको छ 20 मिलियन युरोजको फीमा प्लस 7.5 मिलियन चाहिँ एडअन्स र साथसाथै यही डिलमा चाहिँ 17.5%को सेल अन क्लज लागेको छ। यसको मतलब इन फ्युचर ब्रेन्टफोर्डले कहिले कार्भालोलाई बेच्यो भने चाहिँ त्यो बेचेको फीको 17.5% चाहिँ लिभरपुलले पाउनेछ। आजको थर्ड न्युज चाहिँ जुलियन एल्भारेज टु एथलेटिको म्याड्रिड रहेको छ। मैले 2 हप्ता अगाडिदेखि नै ख्याल गरिरहेको थिएँ कि जुलियन एल्भारेज चाहिँ म्यान्चेस्टर सिटीमा रोकिन चाहँदैन र यसको रिजन चाहिँ अभियसली म्यान्चेस्टर सिटीमा चाहिँ ठुल्ठुलो गेमहरूमा गेम टाइम नपाउनु। म्यान्चेस्टर सिटीमा अर्लिङ हाल्यान्ड जस्तो स्ट्राइकर छँदैछ, त्यही कारणले गर्दा चाहिँ म्यान्चेस्टर सिटीको ठुल्ठुलो गेमहरूमा एल्भारेजले खेल्न पाउने चान्स चाहिँ अलिक बढी चाहिँ कम देखिएको थियो। तर एल्भारेज चाहिँ ठुल्ठुलो गेमहरूमा पनि खेल्न चाहन्थ्यो। सो त्यही कारणले गर्दा चाहिँ एल्भारेज म्यान्चेस्टर सिटीलाई छोड्नको लागि एकदमै डेस्परेट थियो र पेप ग्वार्डियोलाले पनि एल्भारेजलाई ट्रान्सफर मार्केटमा राखिदियो। र यही सिचुएसनलाई हेर्दै अपर्च्युनिटीलाई ग्र्याब गर्न आयो एथलेटिको म्याड्रिड। एथलेटिको म्याड्रिडले 75 मिलियन युरोज चाहिँ अप फ्रन्ट फी पे गरेर जुलियन एल्भारेजलाई किनेर लगेको छ म्यान्चेस्टर सिटीले। र यही डिलमा चाहिँ 20 मिलियन युरोजको एडअन्स पनि लागेको छ एथलेटिको म्याड्रिडलाई, जुन एथलेटिको म्याड्रिडले आउने वर्षहरूमा तिर्नेछ म्यान्चेस्टर सिटीलाई। र साथसाथै एथलेटिको म्याड्रिडले चेल्सीको मिडफिल्डर कनर ग्यालाघरलाई पनि किनेर ल्याएको छ 42 मिलियन युरोजको फीमा। र यो दुइटै डिल चाहिँ फ्याब्रिजियोले कन्फर्म गरिदिइसक्यो र यो दुइटै डिल चाहिँ पर्मानेन्ट बेसिसमा भएको हो। सो दुवैजनाले चाहिँ एथलेटिको म्याड्रिडले अराउन्ड 5 टु 6 इयरको कन्ट्र्याक्ट दिनेछ। र आजको अर्को न्युज चाहिँ बार्सिलोनासित रिलेटेड छ। बार्सिलोनाले चाहिँ ड्यानी अल्मोको साइन इन कम्प्लिट गरिसक्यो। ड्यानी अल्मो चाहिँ बार्सिलोनामा आएर आफ्नो कन्ट्र्याक्ट साइन गरिसक्यो, जुन 2030सम्म भ्यालिड रहनेछ। र यो डिलमा चाहिँ बार्सिलोनाले 55 मिलियन युरो चाहिँ डाइरेक्ट फी पे गरेको छ भने 7 मिलियन युरो चाहिँ एडअन्समा दिएको छ आरबी लाइप्जिगलाई। र यो डिल चाहिँ आज फ्याब्रिजियोले कन्फर्म पनि गरिदिइसक्यो र बार्साले पनि अफिसियल्ली अनाउन्समेन्ट गरिसक्यो। केही दिन अगाडि यो एउटा रिपोर्ट आएको थियो कि जोन लापोर्टाले चाहिँ निको विलियम्सको डिललाई अबदेखि आफैले ह्यान्डल गर्नेछ भनेर। र आज रिपोर्ट आउँछ कि निको विलियम्सको एजेन्टले जोन लापोर्टालाई नआत्तिकन बस्न भनेको छ, किनकि निको विलियम्स कहीँ न कहीँ बार्सिलोनालाई एकदमै फेभर गरिरहेको छ। र यो चाहिँ निको विलियम्सको शब्दहरूमा पनि देखिन्छ, किनकि एक दुई दिन अगाडिको मैले रिपोर्ट पढेको थिएँ, यदि निको विलियम्सले इन फ्युचर बार्सिलोनाको एगेन्स्टमा स्कोर पनि गर्छ भने नि निको विलियम्सले त्यो स्कोरलाई सेलिब्रेट गर्ने छैन, किनकि निको विलियम्सको रिलेसनसिप चाहिँ एकदमै राम्रो छ बार्सिलोनाको प्लेयर्सहरूसित। सो त्यही कारणले गर्दा चाहिँ कहीँ न कहीँ निको विलियम्स बार्सिलोना आउन चाहन्छ, तर निको विलियम्सको केही आफ्नै पर्सनल इस्युजहरू छ, आफ्नै पर्सनल डिसिजन्सहरू छ। त्यही कारणले गर्दा चाहिँ निको विलियम्स यो साल चाहिँ बार्सिलोना नआउन पनि सक्छ र आएनन् भने पनि म सरप्राइज हुने छैन। र निको विलियम्सको अब अर्को न्युज चाहिँ म तब कभर गर्नेछु जब यो ट्रान्सफर विन्डो खतम हुनेछ, किनकि निको विलियम्सको कुनै ठोस डिसिजन आएकै छैन अहिलेसम्म पनि र कहिलेसम्म आउँछ केही ग्यारेन्टी नै छैन। आजको अर्को न्युज चाहिँ जिन क्लेयर टोडिबोसित रिलेटेड छ। यो प्लेयर चाहिँ एक समयमा बार्सिलोनामा त्यही एक दुई गेमहरू मात्रै खेलेको हो, खासै गेमहरूमा देखिन्थेन, किनकि यो प्लेयर चाहिँ धेरै जसो लोन डिलमै बाहिर बाहिर अरू अरू क्लबहरूमा बिताउने गर्थ्यो। र गएको सिजन चाहिँ यो प्लेयर निस क्लबमा खेलिरहेको थियो, लिग वानको क्लब, तपाईँहरूलाई ख्याल गर्नुभएको भए। यो प्लेयर चाहिँ अहिले 40 मिलियन युरोजको फीमा वेस्ट ह्याम गएको छ। वेस्ट ह्यामले चाहिँ 40 मिलियन युरोजको फीमा किनेको छ यो प्लेयरलाई। किनेको भन्दा नि अन लोन डिल गएको हो र यो लोन डिलमा चाहिँ एउटा क्लज छ। एक वर्षको लोन डिल पछि चाहिँ वेस्ट ह्यामले यो प्लेयरलाई जसरी भए पनि किन्नै पर्ने हुनेछ र यो डिलको प्राइस चाहिँ 40 मिलियन युरोज पे गरेको छ वेस्ट ह्यामले।
आजको लास्ट न्युज चाहिँ डेभिड डागासित रिलेटेड छ। मैले सायद लास्ट भिडियोमा भनेको थिएँ, डेभिड डागाको जुन जिनोवासित, सिरियाको क्लब जिनोवासित कन्ट्र्याक्ट साइनिङ हुनेवाला थियो, स्यालेरी इस्युजले गर्दा डिल कोल्याप्स भएको थियो। तर 2-3 दिन अगाडि न्युज आउँछ कि डेभिड डागा चाहिँ फाइनल्ली सिरियाको अर्को क्लब फियोरेन्टिनासित आफ्नो कन्ट्र्याक्ट साइनिङ गर्नेवाला छ। र हिजोको दिन फ्याब्रिजियोले पनि कन्फर्म गरिदियो कि डेभिड डागाले चाहिँ फाइनल्ली एक वर्षको कन्ट्र्याक्टमा फियोरेन्टिनासित आफ्नो डिल साइन गरेको छ र यो डिलमा चाहिँ अझै प्लस एक वर्षको एक्सटेन्सन पनि रहेको छ अप्सनको रूपमा। चाह्यो भने डेभिड डागाले अझै एक वर्ष त्यही फियोरेन्टिनामा आफ्नो कन्ट्र्याक्ट एक्सटेन्ड गरेर बिताउन सक्छन्। खुसीको कुरो यो हो कि म्यान्चेस्टर युनाइटेड छोडेदेखि डेभिड डागा एक वर्षको लागि फ्री एजेन्टकै रूपमा रहिरह्यो ट्रान्सफर मार्केटमा, कुनै पनि क्लब जोइन नगरेर। फाइनली डेभिड डागा चाहिँ फुटबलमा फर्केर आएको छ है, किनकि डेभिड डागा एक समयको वर्ल्डको बेस्ट गोलकिपर मध्ये एक हो र प्रिमियर लिगको गोल्डन ग्लोभ विनर पनि हो एक वर्षको यो फ्री एजेन्टको रूपमा बिताउनुभन्दा अगाडि। सो यति नै थियो आजको यो फुटबल रिलेटेड न्युज भिडियोमा। अब कतिजनाले सोच्थ्यो होला कि पेपेको यो अफिसियल रिटायरमेन्टवाला अनाउन्समेन्ट कभर गरेन भनेर, किनकि म त्यसलाई चाहिँ छुट्टै एउटा भिडियोमा कभर गर्न चाहन्छु, जसमा एन्जल डिमारियाको बारेमा पनि म कभर गर्न चाहन्छु। सो त्यसको लागि चाहिँ म छुट्टै भिडियो बनाउने तयारी गरिरहेको छु, किनकि Angel Di Maria is one of my favourite player र पेपे चाहिँ one of the legendary defender of all time मध्ये एक हो। सो त्यो दुईजनाको लागि म छुट्टै भिडियो बनाउने छु। र यति नै थियो आजको भिडियोमा। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदियो र च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन पनि अनमा पक्का राख्यो है। र फुटबल मनपर्ने र फुटबलसित रिलेटेड न्युजहरू जान्न चाहने आफ्नो साथीहरूलाई यो भिडियो सेयर पनि गरिदियो है। अर्को भिडियोमा भेट्नेछु, तबसम्मलाई चाहिँ सी you and by.